साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गैरीगाउँ नजिकैको खण्डमा छौँ। यहाँ एयरपोर्टको रनवे एक्सटेन्सन हुने काम हुँदैछ। अहिले माटो सम्माउने र पुर्ने अनि भर्ने काम भइरहेको छ। यो एयरपोर्टको दक्षिण भाग हो साथीहरू। अहिले हामी देख्न सक्दछौँ कामले निकै प्रगति लिएको छ। विगतको अपडेटभन्दा अहिले काम अलि धेरै भएको देखिन्छ। यो धेरै राम्रो पोजिटिभ डेभलपमेन्ट हो साथीहरू। माटो भर्ने काम नेपाली ठेकदार कालिका टुँडी जेभीले गर्दैछ। 1 अर्बको बजेटमा काम सम्पन्न गराउने भनिएको छ। कन्ट्र्याक्टका अनुसार विमानस्थलको दक्षिण भागमा 300 मिटरले रनवे लम्बाइने छ। वर्तमानमा भने विमानस्थलको रनवे जम्मा 3050 मिटर छ र यसरी रनवे एक्सटेन्सन पश्चात 3350 मिटर हुनेछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग। यसरी दक्षिण भागमा 300 मिटरले रनवे लम्बाइनुको मुख्य कारण चाहिँ रनवेको सेफ्टीको लागि नै हो साथीहरू। यदि कुनै प्लेन उत्तर भागबाट टेक अफ गर्दै दक्षिणतिर लाग्न असमर्थ हुन्छ भने, अर्थात् टेक अफ अबोर्ट गर्दछ भने सो प्लेन रनवेमा नै होस् भन्ने हो। अहिले सो घटना भएमा प्लेन रनवेबाट अगाडि बढी गहिरो भागमा पर्न सक्छ र त्यसले जोखिम निम्त्याउन सक्दछ। यसै कारण सेफ्टी रिजनको लागि नै रनवेलाई एक्सटेन्ड गरिरहेको छ अहिले। र यति मात्र होइन साथीहरू, एयरपोर्टको धावन मार्ग पिच हुने काम पनि दैनिक भइरहेको छ। यो काम चाहिँ रातमा हुन्छ। चीनको चाइना नेसनल एरो टेक्निकल इन्जिनियरिङले काम धमाधम गर्दैछ। हालसालैको नयाँ पत्रिकाको खबरको अनुसार एक महिनामा 650 मिटर धावन मार्ग पिच भइसकेको छ र बाँकी काम पनि तोकिएकै समयमा सम्पन्न हुने जानकारीमा आएको छ। अहिले यस कार्यका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुने गरेको छ। 4 अर्ब 27 करोड लाग्ने अनुमान गरिएको छ यस प्रोजेक्टका लागि साथीहरू। र 3 महिनाभित्रै सम्पन्न गर्ने भनिएको थियो यो प्रोजेक्ट। र कामले जसरी अहिले गति लिएको छ, हामी निर्धक्क भएर भन्न सक्दछौँ काम समयमा नै सम्पन्न हुन्छ। र यति भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू। कृपया यस भिडियोलाई लाइक र हजुरहरूको सोसियल मिडियामा सेयर गरिदिनुहोला। र यदि कोही नयाँ साथीहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ भने कृपया हाम्रो बाबुराम सोती च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू ल्याउँछौँ र भिडियो ल्याउने मात्रै होइन साथीहरू, त्यसलाई कन्सट्यान्टली हामी फलो पनि गर्दछौँ र समय समयमा हामी अपडेट पनि गर्दछौँ। र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, हामीले धेरै अरू प्रोजेक्टहरू पनि फलो गर्दछौँ। Dharahara project, Kalanki Nagdhunga road project, Chabahil Jorpati road project, Dasharath Rangashala, Chyasal Rangashala, Mulpani Rangashala र अन्य अरू धेरै प्रोजेक्टहरू पनि हामी फलो गर्दछौँ। समय समयमा त्यसको अपडेट भिडियो पनि देखाउँदछौँ। र साथीहरूलाई थाहा छ, टेलिभिजन र अन्य च्यानलहरूमा कुनै प्रोजेक्टको भिडियो बनाइन्छ तर त्यसलाई अपडेट भने गरिँदैन। र हामी भने कन्सटेन्टली जुन प्रोजेक्ट हामी फलो गर्छौँ त्यसको अपडेट पनि दिइ नै रहनेछौँ, किनकि हामीलाई थाहा छ साथीहरूले सो प्रोजेक्ट कस्तो भयो भन्ने जानकारी लिन चाहनुहुन्छ र धेरै रिक्वेस्ट पनि आउँछ साथीहरूको। आगामी दिनमा पनि यस्तै यस्तै प्रोजेक्टहरू ल्याउने नै छौँ अवश्य नै। आजका लागि हामी भने बिदा चाहन्छौँ साथीहरू, धन्यवाद।